तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good morning Nepal.
Good morning Nepal. Good morning नेपालको यो अर्को एकदमै नयाँ एपिसोडमा तपाईँलाई एकदमै नयाँ र एकदमै सकारात्मक सोच, जोस, जागर र ऊर्जासहित यो बिहानी प्रहरमा हृदयदेखि नै स्वागत गर्न चाहन्छौँ। आज म मातृका सुवेदी तपाईँको साथमा छु र आशा गर्छु सधैँ चाहिँ अबको करिब एक घन्टा तपाईँ पनि हामीलाई हेरेर सुनेर साथ दिनुहुनेछ र आफ्नो बिहानी दैनिकीमा बित्नुहुनेछ भनेर। तपाईँ यो कार्यक्रम हरेक हप्ता आइतबारदेखि शुक्रबारसम्म बिहान 8 बजेदेखि करिब 9 बजेसम्म हेर्दै आउनुभएको छ भने विश्वको जुनसुकै स्थानमा हुनुहुन्छ र हामीसँग प्रत्यक्ष रूपमा जोडिन चाहनुहुन्छ, हेर्न सुन्न चाहनुहुन्छ भने kantipurtv.com login गर्न पनि सक्नुहुन्छ। भन्दै आजको मितिको अपडेटतिर लागौँ। 2081 साल फागुन 4 गते हो आज। हामी आइतबारको दिनमा छौँ, नयाँ साताको सुरुवात गर्दैछौँ। अङ्ग्रेजी मिति फेब्रुअरी 16 तारिक सन् 2025 हो भनेदेखि तिथिको कुरा गर्दाखेरि चाहिँ फाल्गुन कृष्ण चतुर्थी तिथि हो आज। तपाईँ पक्कै आफ्नो बिहानी दैनिकीमा हुनुहुन्छ, बिहानी कर्महरूमा हुनुहुन्छ, केही न केही नयाँ गरौँ भन्ने सोचमा हुनुहुन्छ भने पनि तपाईँको यो एकदमै ऊर्जावान बिहानलाई थप ऊर्जावान, थप जानकारीमूलक, थप चाहिँ एउटा भनौँ न लाभदायक बनाउने प्रयत्न हामी आजको एपिसोडमा पनि गर्नेछौँ सधैँ चाहिँ। भन्दै आजको पहिलो प्रसङ्गतिर लागौँ। पहिलो प्रसङ्ग छ सधैँ चाहिँ हामीलाई खुसी, उत्साह र उमङ्ग छर्ने स्पोर्ट्सको प्रसङ्ग र त्यसमा पनि नेपाल क्रिकेट सङ्घ विगत माघ 19 गतेदेखि नेपाली राष्ट्रिय पुरुष क्रिकेट टोली को चाहिँ प्रशिक्षकविहीन अवस्थामा छ र नेपाल क्रिकेट सङ्घले चाहिँ नयाँ प्रशिक्षकको लागि भनेर विभिन्न मापदण्ड, विभिन्न क्राइटेरिया तोकेर आवेदन खुला गरेको छ। नेपाली क्रिकेट टोलीको मुख्य प्रशिक्षकको भूमिकामा आउन चाहने, काम गर्न चाहने र त्यो योग्यता पुगेकाहरूलाई चाहिँ आवेदन दिन र प्रयास गर्न भनेर क्यानले अनुरोध गरेको छ। एउटा विज्ञप्ति नै, एउटा भनौँ न एप्लिकेसन नै निकालेर चाहिँ समयावधि तोकेर त्यो आवेदन खुला गरेको अवस्था छ। रिक्त रहेको नेपाली क्रिकेट टिमको चाहिँ मुख्य प्रशिक्षकको लागि चाहिँ आवेदन खुला भएको छ। नेपाल क्रिकेट सङ्घले हिजो चाहिँ आवेदन खुला गरेको हो। क्यानका अनुसार यही फागुन 16 गतेसम्म चाहिँ मुख्य प्रशिक्षकको लागि आवेदन दिन सकिने बताइएको छ। क्यानका अनुसार मुख्य प्रशिक्षकका लागि केही क्राइटेरिया तोकिएका छन्। त्यसमध्ये कम्तीमा पनि ECB वा CA बाट चाहिँ लेभल 3 पार गरेको हुनुपर्ने र कम्तीमा 5 वर्ष चाहिँ व्यावसायिक रूपमा प्रशिक्षणको अनुभव भएको लगायतको मापदण्डहरू तोकिएको छ। र यसअघि मुख्य प्रशिक्षकको रूपमा करिब 2 वर्ष रहनुभएका मोन्टी देसाई गत माघ 19 गतेदेखि चाहिँ कार्यकाल सकिएसँगै स्वदेश चाहिँ फिर्ता हुनुभयो र क्यानले नवीकरण गरेन उहाँको कार्यकाललाई। त्यसपछि नेपाली राष्ट्रिय क्रिकेट टोली प्रशिक्षकविहीन अवस्थामा छ र यो मुख्य प्रशिक्षकविहीन अवस्था लामो समयसम्म कायम भयो, त्यो अवस्था भयो भने चाहिँ नेपाली क्रिकेटमा केही बाधाहरू उत्पन्न हुन सक्छन्। अरू नेसनल इन्टरनेसनल टुर्नामेन्टहरूमा खेल्न जाने नेपाली खेलाडीहरूलाई चाहिँ मुख्य कोचविहीन अवस्थाबाट पठाइँदाखेरि चाहिँ नतिजा हामीले सोचे जस्तो नआउन सक्छ। किनकि नेतृत्व हुँदाखेरि, सही नेतृत्व हुँदाखेरि क्रिकेट या खेल या कुनै पनि कुराले चाहिँ कतिको परिवर्तन हासिल गर्न सक्छ, उपलब्धि हासिल गर्न सक्छ भन्ने कुराको एउटा ज्वलन्त उदाहरण बनेको छ नेपाली राष्ट्रिय क्रिकेट टोली। मोन्टी देसाईको प्रशिक्षणमा बितेका 2 वर्षमा नेपाली राष्ट्रिय टोलीले विश्व क्रिकेट जगतमा एकदमै छुट्टै खालको प्रभावशाली छाप छोड्न सफल पनि भयो र धेरै क्रिकेट समर्थक र धेरै भनौँ न क्रिकेट हेर्ने दर्शक र आम नागरिकहरूले पनि चाहेका छन् कि उसै गरी नेपाली क्रिकेटलाई अघि बढाउने, केही कदम अगाडि बढाउने, विश्वमा थप बलियो एउटा क्रिकेट टोलीको रूपमा नेपाली क्रिकेट टिमलाई अघि बढाउन सक्ने त्यो हैसियत भएका, त्यो सोच भएका, त्यो हृदय, त्यो मन मस्तिष्क बोकेको प्रशिक्षक नेपाली राष्ट्रिय क्रिकेट टोलीले पाओस् भन्ने आशा करोडौँ नेपालीहरूले, समर्थकहरूले, क्रिकेट फ्यानहरूले, खेलाडीहरूले त्यो आशा गरिरहेका छन् र हामी आशा राख्छौँ क्यानले जुन आवेदन खुला गरेको छ यसमा चाहिँ एकदमै योग्य भनौँ न आवेदकहरूले आवेदन दिउन् र योग्य मध्येबाट पनि एकदमै सबैभन्दा योग्य सर्वोत्कृष्ट एकजना क्यान्डिडेटले चाहिँ नेपाली राष्ट्रिय क्रिकेट टोलीको मुख्य प्रशिक्षकको भूमिका प्राप्त गर्ने अवस्था बनोस् र अहिलेसम्म हासिल गरेको उपलब्धिलाई थप केही गुणा बढी उपलब्धिमूलक यात्रामा अघि बढाउने त्यो सङ्कल्प बोकेको व्यक्ति नेपाली राष्ट्रिय क्रिकेट टोलीले पायो भनेदेखि पक्कै नेपाली क्रिकेटले पुग्नुपर्ने ठाउँ, पुग्न सक्ने सम्भावना देखेको ठाउँ, उपलब्धि हासिल गर्न सक्ने सम्भावना देखाएको ठाउँ अथाह छ। हामी धेरै पर पुग्नु छ, बल्ल यात्रा सुरु भएको छ। हामी नेपाल क्रिकेट सङ्घ, हामी समग्र नेपालीहरूलाई चाहिँ धेरै धेरै शुभकामना दिन चाहन्छौँ। यो 10-15 दिनको अवधिमा एकदमै उत्साहजनक तरिकाले क्यान्डिडेटहरूले आवेदन दिने र छान्ने क्रम असाध्यै प्रभावशाली र वैज्ञानिक ढङ्गले अघि बढोस् भनेर शुभकामना पनि दिन चाहन्छौँ। यो प्रसङ्गपछि अब अलिकति निराश बनाउने खालको प्रसङ्ग, अलिकति हिजो लगभग दिउँसोदेखि अहिलेसम्म पनि चर्चाको शिखरमा रहेको एउटा घटनाको प्रसङ्ग त्यसतर्फ जान चाहन्छौँ। सरकारले केही समय अगाडि चाहिँ गत चैतमा पोखरालाई नेपालको पर्यटन राजधानी, पर्यटकीय राजधानी भनेर घोषणा गर्यो र त्यसपछि यो पर्यटन राजधानी घोषणा भएसँगै पोखरामा पर्यटकीय क्षेत्रको विकास र प्रवर्धनका लागि थुप्रै खालका इभेन्टहरू, थुप्रै खालका प्रयासहरू, थुप्रै खालका नीति, कार्यक्रम र योजनाहरू बन्ने र कार्यान्वयन हुने क्रम भइरहेका छन्। यही बीचमा सन् 2025 लागेसँगै यो पूर्व सन्ध्यामा चाहिँ पोखरा भ्रमण वर्ष 2025 घोषणा हुने कार्यक्रम थियो। हिजो पोखरामा एकदमै भव्य तरिकाले चाहिँ त्यहाँ कार्यक्रम आयोजना गरिएको थियो। तर त्यो कार्यक्रममा उद्घाटन गर्ने क्रममा पोखरा भ्रमण वर्ष घोषणा कार्यक्रम उद्घाटन गर्दाखेरि चाहिँ एउटा घटना घट्यो। त्यहाँ बेलुन उडाउने क्रममा चाहिँ आगोको झिल्काले बेलुनलाई चाहिँ भेट्यो र बेलुन पड्किएसँगै प्रमुख अतिथिका रूपमा रहनुभएका उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेल र पोखरा महानगरपालिकाका नगर प्रमुख धनराज आचार्य घाइते हुनु पुग्नुभयो। उहाँहरू दुवैलाई बेलुनमा लागेको आगोको लप्काले लाग्यो र घाँटी, अनुहार, हात लगायतका विभिन्न ठाउँहरूमा चाहिँ आगोले क्षति पुर्याएको छ र उहाँहरूको तत्कालै पोखराका अस्पतालहरूमा प्रारम्भिक उपचार भए पछाडि त्यहाँ सम्भव नभएपछि हेलिकप्टर मार्फत हिजो नै काठमाडौँ ल्याइएको छ र किर्तिपुर स्थित किर्तिपुर बर्न अस्पतालमा उहाँहरूको उपचार जारी छ। यति बेला 48 घन्टासम्म चाहिँ आइसियुमा राखेर उपचार गर्ने भन्ने चिकित्सकहरूको सल्लाह अनुसार र त्यो निर्णय अनुसार अहिले उपचार जारी छ। उहाँहरू खतरा मुक्त हुनुहुन्छ तर उपचार भने सघन तरिकाले गर्नुपर्ने अवस्था छ भनिएको छ। अस्पतालका अनुसार उहाँहरू दुवैजनाको शरीरको 5 देखि 6% भाग चाहिँ जलेर केही क्षति पुगेको भन्ने जानकारी आएको छ। विशेष गरेर पोखरा भ्रमण वर्ष 2025 को औपचारिक घोषणा कार्यक्रममा चाहिँ डिजिटल स्विच अन गरेर चाहिँ गरियो र झिरझिर क्यान्डल पनि बालिएको थियो नजिकै र त्यस लगत्तै भ्रमण वर्ष लेखिएको ब्यानरसहितका बेलुनहरू उडाउने क्रममा चाहिँ त्यो झिरझिर बलिरहेको त्यो त्यहाँबाट चाहिँ आगो बेलुनमा सल्किन पुग्यो र बेलुन फुट्न पुग्यो। त्यसले चाहिँ एउटा ठुलो ज्वाला नै निस्किएको हामीले दृश्य पनि देख्यौँ। त्यसले चाहिँ सामूहिक उद्घाटन गरिरहेका अर्थमन्त्री विष्णु पौडेल र मेयर धनराज आचार्यलाई आगोले क्षति पुर्यायो र तुरुन्तै त्यो कार्यक्रम एकछिन कार्यक्रम अस्तव्यस्त पनि बन्यो र उहाँहरूलाई तत्कालै अस्पताल लगेर उपचार गर्ने क्रम सुरु भयो। यद्यपि छिटै उपचारको प्रारम्भ भएसँगै उहाँहरूको अवस्था खतरामुक्त छ र छिटै उपचार सकिने आशा चिकित्सकहरूले गरेका छन्। अहिले किर्तिपुर अस्पतालमा चाहिँ सयौंको सङ्ख्यामा शुभेच्छुकहरू, आम नागरिकहरू चाहिँ अवस्था बुझ्न हेर्न गइरहेको अवस्था पनि छ र हामी आशा राख्छौँ हिजोको यो घटनामा घाइते हुनुभएका, जलेर घाइते हुनुभएका उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेल र पोखरा महानगरपालिकाका नगर प्रमुख धनराज आचार्य छिटै ठिक भएको र उहाँहरूले जुन अन्तर्यको कार्यक्रम उद्घाटन गर्नुभएको थियो त्यो अनुसारको काममा लाग्ने अवस्था, उहाँहरूको नेतृत्व हुन सक्ने अवस्था, छिटै शारीरिक हिसाबले पनि उहाँहरू तम तयार भएर बाहिर आउनुहोस् भन्ने हामी शीघ्र स्वास्थ्य लाभको कामना पनि व्यक्त गर्न चाहन्छौँ। र पोखरा भ्रमण वर्ष 2025 एकदमै सार्थक तरिकाले अघि बढोस्। यो पोखरा महानगरपालिकाले पनि एकदमै महत्त्वाकांक्षी तरिकाले पोखरा भ्रमण वर्ष 2025लाई अघि बढाउने र 25मा चाहिँ हासिल गर्न चाहेको लक्ष्य एकदमै प्रभावशाली तरिकाले हासिल गर्ने लक्ष्य पोखरा महानगरपालिकाले लिएको छ। त्यही उत्साहको सुरुवातको दिन हिजो उद्घाटनको दिनमा चाहिँ एउटा दुःखद घटनाको कारणले अलिकति यो धेरैलाई निराश बनाएको छ, तर उपचार सुरु भइसकेको र चिकित्सकले आत्तिनु नपर्ने अवस्था बताइरहेको कारणले हामी आशा राख्छौँ उहाँहरूको उपचार छिटै हुनेछ र छिटै तन्दुरुस्त भएर शारीरिक रूपमा स्वस्थ भएर उहाँहरू फेरि देश सेवामा, नागरिकको सेवामा र चाहिँ सरकार सञ्चालनमा व्यस्त हुनुहुनेछ भन्ने आशा राख्दै उहाँहरूलाई धेरै धेरै शीघ्र स्वास्थ्य लाभको कामना हामी व्यक्त गर्न चाहन्छौँ। पोखरा महानगरपालिकाको यो मुख्य सक्रियतामा हुँदै गरेको पोखरा भ्रमण वर्ष 2025 सफल बनाउनको लागि हामी आन्तरिक पर्यटक, सञ्चार क्षेत्र, हामी जुन जुन पेसामा छौँ सबैले आफ्नो ठाउँबाट भूमिका खेल्यो भनेदेखि पोखरा साँच्चै पोखराको रूपमा विश्व सामु परिचित हुनेछ र त्यसको लाभ नेपालले पक्कै प्राप्त गर्नेछ भन्दै अब अर्को एउटा जानकारीमूलक प्रसङ्गतिर लागौँ। यो चाहिँ केहीलाई निराश बनाउने, केहीलाई खुसी बनाउने प्रसङ्ग हो। सामान्यतया नेपाल आयल निगमले मूल्य समायोजन गर्दा वृद्धि या कम गर्दाखेरि चाहिँ लगभग सबै किसिमका इन्धनहरूको मूल्य बढ्ने या घट्ने एकैचोटि हुन्थ्यो। तर कहिलेकाहीँ यस्तो पनि हुन्छ कि कुनै इन्धनको मूल्य बढ्छ, कुनै इन्धनको मूल्य त्यही अवस्थामा घटेर पनि आउँछ। हिजो रातिदेखि त्यस्तै एउटा नियम लागू भएको छ। नेपाल आयल निगमले पेट्रोलको भाउ बढाएको छ भनेदेखि डिजल र मट्टीतेलको भाउ भने घटाएको छ। हवाई इन्धन र ग्यासको मूल्य भने यथावत राखिएको छ। त्यसको जानकारी दिउँ। इन्डियन आयल कर्पोरेसनले पठाएको नयाँ मूल्य सूची अनुसार चाहिँ निगमले पेट्रोलमा प्रति लिटर 1 रुपियाँको दरले बढाएको छ भनेदेखि डिजल र मट्टीतेलमा चाहिँ प्रति लिटर 4 रुपियाँको दरले घटाएको छ। निगमको शनिबार बसेको सञ्चालक समितिको निर्णय अनुसार चाहिँ अब उपत्यकामा, काठमाडौँ उपत्यकामा चाहिँ पेट्रोलको मूल्य 168 रुपियाँ पर्नेछ भनेदेखि डिजल र मट्टीतेल चाहिँ प्रति लिटर 156 रुपियाँमा पाइनेछ। र यो नयाँ मूल्य चाहिँ हिजो राति 12 बजेदेखि लागू भइसकेको छ। यदि तपाईँलाई भनौँ न, हुन त यो लिटरको 1 रुपियाँले धेरै फरक पर्दैन हामी भन्छौँ, एक महिनासम्मको हिसाब गरियो भनेदेखि एउटा सामान्य मोटरसाइकल स्कुटर मात्रै चलाउने, सामान्य गाडी चढ्ने भनौँ न उपभोक्ताहरूले पनि यसको फरक चाहिँ महसुस गर्न सक्छन्। मूल्य वृद्धि हुँदा या कम हुँदाको असर पक्कै हामी उपभोक्तालाई पर्छ। हामी आशा राख्छौँ यो त उपभोक्ताको हितमा एकदमै घटेर आओस् हामी चाहन्छौँ, तर यसमा अब फेरि व्यापारको कुरा छ, मूल्य समायोजनको कुरा छ, हामी आयातमा परनिर्भर बनिरहेका छौँ, राज्यले बिहोर्नुपर्ने घाटा नाफाको कुरा छ। त्यसकारणले यो स्वाभाविक रूपमा हुने गरेको मूल्य वृद्धि या मूल्यको समायोजन हो भनेर हामीले बुझ्नुपर्छ। र बढेको मूल्य हामी पेट्रोल प्रयोगकर्ता छौँ भने बढेको मूल्यमा खरिद गर्नु पर्यो हिजो राति 12 बजेदेखि। डिजल र मट्टीतेलको प्रयोगकर्ता छौँ भनेदेखि हामीले घटेको मूल्यमा उपभोग गर्न पाउँछौँ। यो उत्पादनको हिसाबले, ढुवानीको हिसाबले, भण्डारणको हिसाबले, व्यापारको हिसाबले थुप्रै खालका मापदण्डको आधारमा चाहिँ मूल्य समायोजन हुने गर्छ। र पछिल्लो समय यो इभी गाडीहरूको, विशेष त विद्युतीय सवारी साधनको प्रयोग निरन्तर बढिराख्दाखेरि पनि निकट भविष्यमा हामी पेट्रोल र डिजल चाहिँ उद्योग धन्दाको लागि, कृषिको लागि या अरू कुनै विशेष प्रयोजनको लागि मात्रै प्रयोग गर्ने अवस्था बन्नेछ। र नेपालमै उत्पादन हुने बिजुली बत्तीको प्रयोगले हाम्रा सवारी साधनहरू चल्नेछन्, हाम्रा उपकरणहरू चल्नेछन्, हाम्रो घरमा बिजुली बल्नेदेखि लिएर हाम्रो भान्सासम्म त्यसको प्रयोग हुनेछ भन्ने अवस्था बनाउने त्यो लक्ष्य सरकारले लिएको छ। चाहिँ दसौँ हजार मेगावाट बिजुली उत्पादन गर्ने सम्भावना र त्यो योजना सरकारले बनाइरहेको छ। यद्यपि यात्रा अलिकति ढिलो भइरहेको छ, एकदमै छिटो यात्रा गर्न सकियो, बाधा अडचनहरूलाई सरकारले फुकुवा गर्ने अवस्था बन्यो, साथै प्रभावशाली कानुनहरू निर्माण भएका छन्, त्यसको परिपालन गर्नतर्फ नागरिकदेखि सरकारसम्म चाहिँ लाग्ने वातावरण बन्यो भनेदेखि नेपाल बिजुली बत्तीमा आत्मनिर्भर त लगभग छ। हिउँद्याम बाहेक नेपालले चाहिँ एउटा आम्दानीको स्रोतको रूपमा पनि बिजुली बत्ती बेचेर पनि आम्दानी गर्न सक्ने प्रशस्तै सम्भावनाहरू बोकेको छ। भारत र बङ्गलादेशसँग त व्यापार सुरु पनि भइसकेको छ, यद्यपि भारतसँग आयात पनि गर्ने अवस्था छ नेपालको। र हामी आशा राख्छौँ यो पेट्रोलियम पदार्थहरूको सहज आपूर्ति, सहज चाहिँ उपलब्धता र सहज उपभोग गर्ने अवस्था सबै पक्षबाट हुनेछ, नागरिक त्यसमा सचेत रहनेछन्, सरकारले आफ्नो दायित्व पुरा गर्नेछ भन्ने आशा राख्दै अब अर्को एउटा प्रसङ्गतिर लागौँ। यो चाहिँ यसपालि हिउँदमा भनौँ न जाडोयाममा लगभग वर्षेनी केही न केही दिन पानी पर्थ्यो, काठमाडौँ उपत्यकामा पनि पानी परेर अवस्था अलिकति सहज हुन्थ्यो, वायु प्रदूषण अलिकति कम हुन्थ्यो। तर यस वर्ष पर्याप्त पानी परेको छैन र फागुन लागे पछाडि चाहिँ माघको अन्तिम अन्तिमभन्दा चिसो पनि बढेको अवस्था जस्तो देखिन्छ र समग्र मौसम यति बेला चिसो अलिकति बढेको अवस्था र विशेष त काठमाडौँ लगायतका सहरी क्षेत्रहरूमा चाहिँ प्रदूषण पनि बढिरहेको अवस्था, यो सडक छेउछाउमा प्रदूषण बढेको अवस्था छ पानी नपरेकै कारणले। र काठमाडौँ उपत्यकाको वायु प्रदूषण चाहिँ हिजो वात्तै बढेको छ र पछिल्लो साता वायु प्रदूषण निरन्तर बढ्दाखेरि चाहिँ शनिबार हिजो राति 9:30 बजेको तथ्याङ्क अनुसार चाहिँ वायुको गुणस्तर सूचकाङ्क AQAI चाहिँ 169 पुगेको छ। यो भनेको खतराको अवस्था हो भनेर विज्ञहरूले बताएको अवस्था छ। सामान्यतया 0देखि चाहिँ 50सम्मको AQIलाई सन्तोषजनक मानिन्छ, जहाँ मान्छे बस्न लायक छ, स्वस्थकर हावा बहन्छ भन्ने त्यो जानकारी पाइन्छ भनेदेखि 150 भन्दा माथि जब नाग्छ त्यो चाहिँ मानव स्वास्थ्यको लागि अस्वस्थकर मानिन्छ, यानि कि काठमाडौँको अहिलेको वायु अस्वस्थकर छ भन्ने प्रमाण हो यो। र AQI 150देखि 200सम्म हुँदाखेरि चाहिँ श्वास प्रश्वास सम्बन्धी समस्या भएका र पाको उमेरका व्यक्तिहरूलाई असर गर्ने र यो अवस्थामा बाहिर हिन्डुल कम गर्न र सुरक्षा अपनाउन भनेर चिकित्सक लगायतका विज्ञहरूले जानकारी पनि दिएको अवस्था छ। र मौसम बदली भएसँगै देशभर चिसो बढेको अवस्था छ। यति बेला आजदेखि सुधार हुने भनेर पनि मौसमविदले जानकारी दिनुभएको छ। हिजो देशभर मौसम बदली भई केही ठाउँमा हल्का वर्षात र हिमपात पनि भएको छ भनेदेखि आजदेखि मौसममा क्रमिक रूपमा सुधार हुने र चिसो पनि कम हुँदै जाने भनेर मौसमविदले त्यो अनुमान गर्नुभएको छ। र अब पानी पर्ने सम्भावना पनि यो हप्ताको अन्तिम अन्तिममा चाहिँ देशका विभिन्न ठाउँमा मौसम बदली हुने र पानी पर्ने त्यो सक्रिय वायु प्रणाली चाहिँ नेपालमा भित्रिएको भनेर पनि त्यो अनुमान गरिएको छ। फेरि सामान्यतया यो धार्मिक हिसाबले हेर्दाखेरि पनि शिवरात्रिको दिन चाहिँ पानी परेको इतिहास छ लगभग। अब यस वर्षको हिउँदले पनि शिवरात्रि नै कुरेको हो कि जस्तो पनि देखिन्छ। यद्यपि पानी नपरेको कारणले एक त मौसम प्रतिकूल बनिरहेको छ, प्रदूषित बनिरहेको छ भनेदेखि अर्कोतर्फ चाहिँ पानी नपरेको कारणले खडेरी पनि हुने हो कि भनेर किसान चिन्तामा रहेको पनि अवस्था छ। चाहिँ अरू थुप्रै खालका चाहिँ पानी नपरेकै कारणले वन डढेलोहरू ठाउँ ठाउँमा लागिरहेका छन्, त्यसले बस्ती जोखिममा परिरहेको अवस्था छ। यो जलवायु परिवर्तनको असरको एउटा स्वरूपको रूपमा हुनसक्छ भनेर पनि विज्ञहरूले भनिरहेको अवस्था छ। जे होस्, यदि तपाईँ कतै हिँडडुल गर्दै हुनुहुन्छ, सहरी क्षेत्रमा हुनुहुन्छ, काठमाडौँमा बस्नुहुन्छ भनेदेखि यो वायु प्रदूषण एकदमै उच्च छ। हामीले बाहिर गएर यसो हेर्ने हो भनेदेखि वरिपरिका डाँडाहरू नदेखिने अवस्था छ। तुवालो जस्तो धुलोको कण, वायु प्रदूषण चाहिँ मिसिएको हावा बहिरहेको अवस्था छ। त्यसकारणले तपाईँ यदि श्वास प्रश्वास सम्बन्धी समस्यामा हुनुहुन्छ, पाको उमेरको हुनुहुन्छ या अरू कुनै जटिल रोगको शिकार हुनुभएको छ भनेदेखि यो अवस्थामा सकेसम्म घरबाट बाहिर निस्किँदै ननिस्किनु होला। यदि निस्किनु परेको छ भने पनि एकदमै सुरक्षाका उपायहरू अपनाएर, मास्क लगाएर, चस्मा लगाएर या अरू थुप्रै चाहिँ शरीर सबै ढाकिने खालको लुगा लगाएर चाहिँ सहज तरिकाले अघि बढ्नुहोला, निस्किनुहोला। र यदि तपाईँ देशका विभिन्न ठाउँमा अन्य ठाउँहरूमा बस्नुभएको छ भने पनि कतिपय ठाउँमा वर्षात हुनसक्छ पनि भनिएको छ, हिमपात हुनसक्छ भनिएको छ, चिसो बढ्ने घट्ने दुवै चाहिँ क्रम हुनसक्छ। त्यसकारणले यो अवस्था फेरि मौसम परिवर्तन हुने यो बिचको अवस्थामा चाहिँ बालबच्चाहरू पनि अलिकति जोखिममा रहन्छन्। अहिले धेरै बच्चाहरू चाहिँ ज्वरोको शिकार भइरहेका छन्, ज्वरो आउने, टन्सिल हुने लगायतका समस्याहरू घर घरमा देखिएका छन्। त्यसकारणले आफ्ना बालबच्चाहरूको सुरक्षामा, स्वास्थ्य सुरक्षामा पनि ध्यान दिनुहोला र विशेष गरेर बाहिर हिँडडुल गर्दाखेरि चाहिँ आफ्नो सुरक्षा सावधानी, प्रदूषणयुक्त हावा शरीरभित्र नजाने अवस्था अपनाउनुहोला भन्ने हामी अनुरोध गर्न चाहन्छौँ, जानकारी दिन चाहन्छौँ। किनकि स्वास्थ्य समस्या हुन सक्छ। यो मौसम अलिकति प्रतिकूल भएको हुनाले हामीलाई जुनसुकै बेला चाहिँ श्वास प्रश्वास सम्बन्धी ज्वरो, घाँटी दुख्ने, टाउको दुख्ने लगायतका स्वास्थ्य समस्याहरू देखिन सक्छन्। तर यदि समस्या देखिहाल्यो भने पनि नजिकैको स्वास्थ्य संस्थामा गएर निर्धक्कसँग उपचार गराउनुहोला भन्ने जानकारी दिँदै गुड मर्निङ नेपालमा लिँदैछौँ छोटो कमर्सियल ब्रेक। ब्रेकपछि आज हामी हिजोको दिनसँग जोडिएको विशेष प्रसङ्ग, विश्व बाल्य अवस्थामा लाग्ने क्यान्सर विरुद्धको दिवस, अन्तर्राष्ट्रिय रूपमा मनाइने दिवस हिजो फेब्रुअरी चाहिँ 15 तारिकमा परेको थियो र हिजो हाम्रो गुड मर्निङ नेपालको एपिसोड नभएको कारणले हामी त्यही विषयमा आज संवाद गर्नेछौँ। एकजना बाल क्यान्सर रोग विशेषज्ञका साथमा यो विषयका विभिन्न आयाममा रहेर कुराकानी गर्छौँ। त्यसअघि लिँदैछौँ छोटो कमर्सियल ब्रेक। ब्रेकपछि फेरि पनि स्वागत छ, गुड मर्निङ नेपालमा हुनुहुन्छ। आज अघि ब्रेकमा जानु अघि मैले भनेको थिएँ आज हामी बाल क्यान्सरको बारेमा, यसका विभिन्न आयामको बारेमा चाहिँ छलफल गर्छौँ भनेर। विशेष गरेर हिजो फेब्रुअरी 15 तारिक हिजो चाहिँ विश्वभर अन्तर्राष्ट्रिय बाल्यकाल क्यान्सर विरुद्धको दिवस मनाइएको छ। नेपालमा पनि थुप्रै कार्यक्रम गरेर विभिन्न क्यान्सर अस्पताल लगायतका अरू थुप्रै ठाउँहरूमा चाहिँ यो दिवस मनाइएको छ। विशेष गरेर बाल क्यान्सरबारे सचेतना प्रवाह र बाल क्यान्सरको उपचार बारे सचेतना प्रवाह गर्ने उद्देश्यले नेपालमा थुप्रै खालका जनचेतनामूलक कार्यक्रम गरेर हिजो यो दिवस मनाइएको छ। र आज हामी यही हिजो परेको अन्तर्राष्ट्रिय दिवसमा टेकेर नेपालमा समग्र बाल क्यान्सरको अवस्था कस्तो छ, नेपालमा बालबालिकामा हुने क्यान्सर, हुन सक्ने क्यान्सरबारे अभिभावकहरू कतिको सचेत छन्, सरकारले केही समय अगाडि मात्रै गत मङ्सिर 1 गतेदेखि नेपालका विभिन्न अस्पतालहरूमा चाहिँ 14 वर्ष मुनिका बालबालिकाहरूमा हुने क्यान्सरको निःशुल्क उपचार गर्ने निर्णय गरेको छ, त्यो कतिको प्रभावकारी रूपमा कार्यान्वयन भइरहेको छ लगायत समग्र नेपालको बालबालिकामा हुने क्यान्सर रोगको अवस्था र निराकरणका विभिन्न आयाममा रहेर कुराकानी गर्छौँ। र कुराकानीको लागि आज हामीसँग बाल क्यान्सर रोग विशेषज्ञ डाक्टर ऋतु लामिछाने हुनुहुन्छ। उहाँ भक्तपुर क्यान्सर अस्पताल भक्तपुरमा कार्यरत हुनुहुन्छ। म्याम स्वागत छ, गुड मर्निङ।
Thank you, good morning.
आराम हुनुहुन्छ?
हजुर।
हिजोको दिवसबाटै सुरु गरौँ होइन। हिजो अब यो अन्तर्राष्ट्रिय बाल्यकाल क्यान्सर विरुद्धको दिवस कस्तो रह्यो, त्यहाँबाट सुरु गरौँ न।
सो हरेक वर्ष चाहिँ फेब्रुअरी 15मा चाहिँ हामीले अन्तर्राष्ट्रिय बाल क्यान्सर दिवस भनेर चाहिँ त्यो दिनलाई चाहिँ लिएर अब क्यान्सर विरुद्ध सचेतना त भइहाल्यो र अरू के कुराहरू चाहिँ हामीले बढी ध्यान दिनुपर्ने छ त्यसलाई लिएर चाहिँ हामीले भनौँ न यसमा विभिन्न कार्यक्रमहरू गरिकन चाहिँ यसलाई चाहिँ नि मनाउने चाहिँ गरेका छौँ।
हिजो भक्तपुर क्यान्सर अस्पतालमा विशेष त्यस्तो केही कार्यक्रम?
हजुर, हिजो भन्दा पनि हिजो अलिकति शनिबार परेको भएर अलिकति अप्ठ्यारो पऱ्यो।
शनिबार पर्यो हिजो।
सो पूर्व सन्ध्या फ्राइडे चाहिँ हामीले विभिन्न भनौँ न यो वर्षको थिमको बारेमा हाम्रो के छ त क्यान्सरको अवस्था, प्रतिबद्धता के हुनेछ त अब भविष्यमा होइन आगामी वर्षमा, अनि त्यसपछि साथसाथै चाहिँ अब हाम्रो जो चाहिँ क्यान्सरसँग अहिले लड्दैछन् र कतिजना हुनुहुन्छ जसले चाहिँ आफ्नो ट्रिटमेन्ट पुरा गरेर गइसक्नुभयो।
हो।
सो उहाँहरूसँग चाहिँ सानो अलिकति कार्यक्रम गरेर चाहिँ हामीले मनायौँ।
ए जस्तो यो राष्ट्रिय क्यान्सर नियन्त्रण रणनीति 2024 देखि 30 ले बताएअनुसार चाहिँ नेपालमा हरेक वर्ष चाहिँ 1500 बालबालिकामा औसतमा 1500 बालबालिकामा क्यान्सर हुने भन्ने देखिएको छ होइन।
हजुर हजुर।
यो 1500 मध्ये फेरि एक तिहाई मात्रैले चाहिँ क्यान्सर भएको पत्ता लाउने अथवा समयमै पत्ता लाग्ने त्यो अवस्था रहेछ क्या। यो समग्र नेपालको बालबालिकामा हुने क्यान्सरको अवस्था कतिको जटिल देख्नुहुन्छ तपाईँ यो तथ्याङ्कलाई टेकेर हेर्दाखेरि?
अब हामीसँग भनौँ न अहिले एक्ज्याक्ट तथ्याङ्क चाहिँ छैन, यही हामीले फलो गर्ने पनि WHO नै हो होइन।
अह
सो वर्षेनी लगभग 1500 जति डायग्नोसिस भइराख्नु भएको छ, तर पहुँचमा हजुरले भनेको जस्तै एक तिहाई जति आउनुहुन्छ। अब यसमा धेरै कारणहरू छन्। सर्वप्रथम त कस्तो भन्दाखेरि बालबालिकालाई क्यान्सर रोग लाग्छ भन्ने नै धेरैजनालाई थाहा छैन होइन। र त्यसपछि अर्को कुरा भनेको बालबालिकाको क्यान्सर रोग उपचार गर्ने छुट्टै विशेषज्ञ डाक्टर हुनुहुन्छ होइन, चिकित्सक हुनुहुन्छ भन्ने कुरा थाहा छैन।
अह थाहा छैन।
त्यसपछि अर्को कहाँ कहाँ उपचार भइरहेको छ त र तपाईँको यसलाई उपचार गर्न किन जरुरी छ, यो कुराहरूको विषयमा चाहिँ तपाईँको सचेतना एकदमै कम छ। र अर्को कुरा चाहिँ तपाईँको एकदम लिमिटेड नलेज भयो होइन। अनि त्यसले गर्दा चाहिँ अर्को मिथ एउटा के छ हाम्रो समाजमा भने चाहिँ बाल क्यान्सर लाग्न साथै हजुरको हाम्रो बालबालिकाको अब लाइफ एन्ड भयो, मृत्युको मुखमा पुगिहाल्छ भन्ने हुन्छ होइन। सो यो कुराहरूले गर्दाखेरि पनि यदि थाहा भयो भने पनि उहाँहरू आउनुहुन्न। र अर्को कुरा तपाईँको हाम्रो जुन एउटा हाम्रो भौगोलिक परिवेश छ त्यसले गर्दाखेरि पनि समयमा आइपुग्नु हुँदैन उहाँहरू होइन, विभिन्न जटिलताहरूले गर्दाखेरि।
अह
सो हामीले हाम्रो पहुँचमा आउनुहुने बालबालिकाहरू पनि हामीले डायग्नोसिस गर्दासम्ममा चाहिँ अलिकति लेट स्टेजमा चाहिँ मोस्टली भइरहेको चाहिँ हुन्छ।
ओके। भन्दाखेरि अवस्था जटिल नै छ तपाईँको यो कुरा सुन्दाखेरि होइन।
हजुर।
जस्तो अब जनचेतनाबाटै सुरु गरौँ न त होइन। विशेष त हिजोको यो दिवसको लक्ष्य पनि त त्यही हो, बाल क्यान्सरलाई नियन्त्रण गरौँ, समयमा पत्ता लागोस्, उपचार होस् भन्ने हिसाबले विश्वभर चाहिँ एउटा चेतना फैलिन सकोस् भनेर नै हो होइन।
हजुर हजुर।
यो अर्को तथ्याङ्कले के एउटा भन्दो रहेछ भन्दाखेरि विश्वमा प्रत्येक 3 मिनटमा एउटा बालबालिका चाहिँ क्यान्सरको कारणले मृत्युवरण गर्न विवश हुँदो रहेछ भन्नाले तपाईँले नेपालको समग्र परिवेशलाई मध्यनजर गरेर जति पनि कुरा भन्नुभयो, यसलाई भनौँ न यो समस्याको रूपमा रहिरहन नदिन क्या होइन।
हजुर।
नेपालको समग्र अवस्थामै टेकेर पनि केही न केही सुधार त पक्कै गर्न सकिन्छ होला होइन। जस्तो जनचेतना फैलाउने सवालमा होइन, गाउँ गाउँसम्म चाहिँ बालबालिकामा पनि क्यान्सर हुन सक्छ है होइन भनेर चाहिँ अभिभावकहरूलाई जानकारी गराउने सवालमा चाहिँ प्रयासहरू भएका छन् त नेपालमा हुनुपर्ने जति?
यस्तो छ अहिलेको कन्टेक्समा भनौँ न होइन, प्रयासहरू भन्नाले तपाईँको पहिलाको 5 वर्ष पछाडिको कन्टेक्स्ट हेर्नुभयो र अहिले भने धेरै नै प्रयासहरू भइरहेको छ।
अह
किनकि हामीसँग एउटा कुरा के छ भन्दाखेरि तपाईँको नम्बर 1 बालबालिकामा लाग्ने क्यान्सर यदि समयमा आइपुग्नु भयो होइन, तपाईँको प्राथमिक लक्षणकै पहिचान भयो भने चाहिँ 90% सम्म चाहिँ हामीले ठिक पार्न सक्छौँ।
अह
यो एउटा कुरा भयो।
ए अह
अर्को कुरा भनेको चाहिँ तपाईँको जस्तो किन चाहिँ नि तपाईँको छिटो भन्नाले यही जुन एउटा जटिलता छ त्यसलाई चाहिँ हटाउनको लागि चाहिँ हामीले गर्नुपर्ने हुन्छ होइन। सो
जस्तो अहिले त 3 तहको सरकार छ नि, गाउँ गाउँमा सरकार छ, वडा वडामा वडा सदस्यदेखि वडा अध्यक्षसम्म सरकार हुनुहुन्छ होइन।
हजुर हजुर हजुर
भन्नाले तपाईँ एउटा चिकित्सक भएको हिसाबले पनि जस्तो यो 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 तिनै तहको सरकार र स्पेसली स्थानीय सरकारले चाह्यो भने त अवेरनेस फैलाउन त गाह्रो छैन नि होइन।
हजुर
अवेरनेस पाइयो भने न उपचारको जो हो, खर्चको जो हो, यात्रा टाढा छ भने अलि अगाडि हिँड्ने जो हो नागरिकले गर्न पाउँछ होइन।
हजुर
यहाँ त हामीले थाहा नै यति ढिला दिन्छौँ कि उपचार असम्भव जस्तो भइदिन्छ क्या।
हजुर।
तपाईँलाई यस्तो लाग्दैन?
त्यो अब ती चुनौतीहरू त छन् नै होइन। अब यसको लागि मैले भने नि सर्वप्रथम त बाल क्यान्सर लाग्छ भन्ने कुरा नै जानकारी दिन जरुरी छ।
अह हो, पर्याप्त रूपमा।
हजुर, पर्याप्त रूपमा। सो र यसमा अब स्पेसलाइज जो हुनुहुन्छ अब भनौँ न चिकित्सकहरू, उहाँहरू हामीसँग एकदम लिमिटेड छ नेपालभरिमा होइन, औँलामा काउन्ट गर्न मिल्छ हामीले।
हो। अह हो।
सो सबैजना हामी मिलेर चाहिँ तपाईँको यो प्रयास चाहिँ हामीले गरि नै रहेका छौँ, स्थानीय रूपमा होस् या तपाईँको हामीले भनौँ न ग्रामीण क्षेत्रहरूमा होस् होइन।
अह
सो हामीले आफ्नो जुन एउटा अस्पतालप्रतिको पेसेन्टलाई ट्रिट गर्ने जुन एउटा ड्युटी छ, त्यो बाहेक पनि यो एडभोकेसीमा चाहिँ हामीले एकदमै नै जोड दिइरहेका छौँ। किन
जस्तो यो प्रारम्भिक जाँच हुन्छ नि, स्वास्थ्य जाँच, जस्तो यो तपाईँहरूको यो जोडलाई मैले कहाँ जोड्न खोजेँ भन्दाखेरि, जस्तो यो महिलाहरूको पाठेघरको मुखको क्यान्सरको चाहिँ गाउँ गाउँमा गएर स्क्रिनिङ गर्दा थाहा हुन्छ लगभग, होइन?
हजुर, एक्ज्याक्टली, हजुर।
भन्नाले बालबालिकाहरूको पनि स्वास्थ्य शिविर नै बरु राखेर गाउँ गाउँमा रहेका बालबालिकाहरूलाई या विद्यालयमा गएर त्यसरी प्रारम्भिक परीक्षण गर्ने विधि अपनाउन सकिन्छ कि सकिँदैन?
सो बालबालिकाको क्यान्सरमा चाहिँ के छ भन्दाखेरि प्रिभेन्सन अथवा यो बचाउ गर्ने चाहिँ हामीसँग बाटो छैन।
ए
किन भन्दाखेरि तपाईँको अहिलेसम्म भनौँ न तपाईँको पाठीहरूको मुखको क्यान्सर किन लाग्छ भनिकन हामीलाई एटलिस्ट थाहा छैन।
हो,
अब सरकारले भर्खरै पनि एचपिभी भ्याक्सिन इनिसिएटिभ गर्नुभएको छ।
अहिले चलिरहेछ,
अब चुरोट रक्सी खायो भने फोक्सोको तपाईँको क्यान्सर हुन्छ थाहा छ, अब स्तन क्यान्सरको बारेमा थाहा छ।
त्यो पनि थाहा छ।
सो त्यो एउटा इस्टाब्लिस भइसकेको कुरा छ, स्क्रिनिङ टेस्टहरूले अगाडि नै पत्ता लगाउन सकिन्छ भन्ने छ होइन। तर बालबालिकामा चाहिँ के हुन्छ भन्दाखेरि हामीसँग अहिलेसम्म ठोस एउटा कारण भनौँ न रिस्क फ्याक्टर्सको कुरा गर्दाखेरि छैन होइन।
ए
सो जिनमा परिवर्तन आएर हुने कारणले गर्दाखेरि चाहिँ यसमा प्रिभेन्सन चाहिँ अलि गाह्रै छ।
गाह्रै छ, थाहै पाइँदैन।
अब जेनेटिक म्युटेसनले हुने कुरामा तपाईँको अब यसमा म्याक्सिमम् केसेसहरू त्यही कारणले हुन्छ, त्यसमा पनि 10% जति तपाईँको वंशानुगत हुन्छ। अब वंशानुगत भएको क्यान्सरहरूलाई त हामीले सचेतना दिइकन स्क्रिनिङ गरिकन एटलिस्ट अरू कसैलाई लाग्छ भने गर्न सक्छौँ। बट then हजुर, अथवा त्यो उसको सिब्लिङलाई हुन्छ नि, दाजुभाइलाई हामीले चेक गर्न सक्छौँ, बट then एकदम लिमिटेड छ यो एरिया।
यदि बुवा आमालाई छ भने चाहिँ बच्चाको अलि रेखदेख गरौँ है। ओके।
सो त्यही भएर चाहिँ हामीले जहिले पनि प्राथमिक लक्षणलाई नै हामीले चाहिँ पत्ता लगाएर नै समयमा पुग्यो भने चाहिँ यसको तपाईँको राम्रो आउटकम हुनसक्छ भन्ने मेसेज चाहिँ जहिले पनि हामीले दिन्छौँ।
जस्तो अब सरकारले गत मङ्सिर 1 देखि भक्तपुर क्यान्सर अस्पताल, बीपी कोइराला क्यान्सर अस्पताल भरतपुर, होइन, सँगै अर्को एउटा अस्पताल पनि छ, तीनवटा अस्पतालमा चाहिँ कान्ति बाल अस्पताल, होइन, यो तीनवटा अस्पतालमा चाहिँ 14 वर्ष मुनिका बालबालिकालाई लाग्ने कुनै पनि किसिमको क्यान्सरको पूर्ण निःशुल्क उपचार भनेर सुरु गरेको छ।
हजुर, ए हजुर हजुर हजुर
भक्तपुरमा पनि त्यो सुचारू भइसक्यो, स्वास्थ्य मन्त्रीले नै उद्घाटन गर्नुभयो, तपाईँहरू त्यसमा हुनुहुन्थ्यो। भक्तपुर क्यान्सर अस्पतालकै कुरा गर्दाखेरि चाहिँ त्यो पूर्णतया कार्यान्वयनमा छ अहिले भन्नाले जति पनि बालबालिकाहरू क्यान्सर बोकेर आउँछन् पूर्ण निःशुल्कको सुविधा पाउन सकेका छन्?
हजुर। यस्तो छ, अब हामीले अहिले मङ्सिर 1 गतेदेखि 14 वर्ष मुनिका बालबालिकालाई चाहिँ तपाईँको निःशुल्क उपचार हामीले भनौँ न घोषणा गऱ्यौँ। त्यसपछि हामीले सुरुवात पनि गऱ्यौँ र अहिलेसम्म भनौँ लगभग 3 महिनामा त्यो भइ नै रहेको छ होइन।
ए ए
सो अब निःशुल्क कस्तो किसिमले हुन्छ भन्ने कुरा हुन्छ होइन।
अँ
हाम्रो क्यान्सरको उपचारमा विभिन्न तपाईँको क्यान्सरको लक्षण एउटा भनौँ न लिएर आएपछि, शङ्का भएपछि भनौँ न पहिला त हामीले डायग्नोसिसै गर्नु पऱ्यो, रोग पत्ता लगाउनु पऱ्यो, त्यसको लागि विभिन्न मोडालिटिजहरू हुन्छ होइन।
अँ अँ हो।
त्यसपछि के हुन्छ त अब उपचारको क्रममा तपाईँको मेन त किमोथेरापी भयो, त्यसपछि सेकाइ भयो, शल्यक्रिया हुन्छ होइन।
अँ
त्यसपछि भनेको तपाईँको यो बिचमा पनि तपाईँको विभिन्न कारणहरूले गर्दाखेरि तपाईँको बच्चाहरूलाई हस्पिटलहरूमा लामो समयसम्म बस्नुपर्ने पनि हुनसक्छ र प्लस हामीले बिचबिचमा पनि रोगको असेसमेन्ट गरी नै राख्नुपर्ने हुन्छ होइन। सो यसमा विभिन्न कुराहरू सम्मिलित छन् होइन।
हो।
अब भक्तपुर क्यान्सर हस्पिटलमा चाहिँ हामीले के कति चाहिँ तपाईँको जति पनि हुन्छ नि हामीसँग भएको सुविधाहरू होइन, 100% अब तपाईँको कति हामीसँग पनि 100% छैन, लिमिटेसन छ।
त्यसको पनि सीमितता छ, लिमिटेसन छ।
बट तपाईँको हस्पिटलभित्र रहेको सेवाहरू तपाईँको जस्तो निःशुल्क तपाईँको बेड फ्री हुन्छ होइन, इभन आइसियुको पनि हाम्रो बेड फ्री हुन्छ पेसेन्ट भर्ना भयो भने होइन।
अँ ए
सो किन म्याक्सिमम् खर्च हुने तिनीहरूमा हो। त्यसपछि तपाईँको हस्पिटलभित्र रहेको जाँचहरू होइन, जुन जुन जाँच छ सबै फ्री हुन्छ, तपाईँको सिटी स्क्यानदेखि लिएर एभ्रिथिङ is free.
ए
अनि अर्को भनेको किमोथेरापी मेडिसिन्सहरू जुन जुन हस्पिटलमा एभाइलेबल छ
35 प्रकारका औषधि चाहिँ निःशुल्क भनेको छ क्यारे सरकारले?
त्यो अर्कै पाटो हो।
ए ए ओके।
सो यो अर्कै पाटो हो होइन।
ए ए ए
यो चाहिँ हाम्रो सरकारबाट इनिसिएटिभ भएको भक्तपुर भनौँ न भक्तपुर क्यान्सर अस्पताल कान्ति हस्पिटल भरतपुरमा चाहिँ हामीले सरकारको सहकार्यबाट यो हाम्रैबाट इनिसिएटिभ लिएको हो यो चाहिँ होइन।
ए अँ हो हो।
अब अर्को यो 35वटा एसेन्सियल मेडिसिन्सको तपाईँको ब्याकग्राउन्ड भन्नुपर्दा चाहिँ हामीले WHO र तपाईँको Saint Jude's Global Research Hospital जुन मेम्फिस अमेरिकामा छ, उहाँहरूले चाहिँ नि उहाँहरूको सहकार्यमा भनौँ न तपाईँको Global Initiative for Childhood Cancer भन्ने एउटा ऊ स्टार्ट गर्नुभएको छ कि।
अँ
सो त्यसको मेन उद्देश्य के हो भन्दाखेरि चाहिँ जस्तो हाम्रो
ए
लो मिडल इन्कम कन्ट्रिज नेपालमा चाहिँ तपाईँको यो बालबालिकाको जुन निको हुने दर छ होइन, हाम्रो लगभग 30% छ भने अर्को वेस्टर्न कन्ट्रिजहरूमा 80%सम्म छ।
ए।
सो यो ग्याप किन छ, यसलाई हामीले आइडेन्टिफाई गर्छौँ होइन। त्यसपछि एक्सेस टु क्वालिटी केयर होइन, यसमा सबैभन्दा इम्पोर्टेन्ट के हो त भन्दाखेरि जुनसुकै बच्चाले पनि तपाईँको अधिकार हो कि ट्रिटमेन्ट पाउनुपर्छ र त्यसको लागि access to medicine, that is the most important part होइन।
पाउनुपर्छ। हो।
सो त्यसको अन्तर्गत चाहिँ काम भएर चाहिँ यो चाहिँ तपाईँको यो अन्तर्गत चाहिँ तपाईँको यो 35वटा एसेन्सियल मेडिसिन चाहिँ आउन लागेको छ। सो लक्ष्य चाहिँ के राखेको छौँ भन्दाखेरि 2030सम्म चाहिँ हामीले जुन हाम्रो एउटा मोर्टालिटी रेट छ 30% होइन, मृत्युदर छ, त्यसलाई चाहिँ हामीले 60%सम्म चाहिँ सर्भाइभल रेटमा चाहिँ चेन्ज गरौँ भन्ने चाहिँ त्यो हाम्रो उद्देश्य रहेको छ।
कन्भर्ट गर्ने। ए, त्यो उद्देश्य अनुसारको चाहिँ यो 35वटा औषधि निःशुल्क।
सो हजुर, सो यो हाम्रो जुन अन्डर 14को छ यो हाम्रो आफ्नै राष्ट्रको भयो इनिसिएटिभ, यो अन्तर्राष्ट्रिय इनिसिएटिभ भयो होइन।
ओके। ए।
सो त्यो पनि आइसकेपछि अझै सहज चाहिँ हुन्छ हाम्रो बालबालिकालाई र जुन एउटा हामीले लक्ष्य बोकेका छौँ आउटकम बेटर गर्ने, त्यसमा चाहिँ हामी पुग्छौँ भन्ने चाहिँ आशा लिएका छौँ हामीले।
अब हुन त हुँदै नहुनुभन्दा केही न केही सुरु भएको छ भन्ने कुराले सायद सन्तोष गर्न सकिन्छ होला होइन। तर बालबालिकाहरू त चितवनमा र काठमाडौँमा मात्रै छैनन् नि, हुम्लामा पनि बालबालिका छन्, ताप्लेजुङमा पनि छन्, मधेसमा पनि छन्, झापामा पनि छन्, कञ्चनपुरमा पनि छन्, भन्नाले देशैभरि बालबालिका छन्।
हजुर।
तर यो हुन त स्वास्थ्य मन्त्रालयले असाध्यै राम्रो इनिसिएसन लियो, यसको अस्पतालहरू विस्तार होलान्, उपचार सेवा विस्तारित होला, यो आशा नागरिकलाई छ। तर तपाईँले एउटा चिकित्सक भएको हिसाबले हेर्दाखेरि चाहिँ यो सहर केन्द्रित 3वटा अस्पतालमा मात्रै निःशुल्क उपचार सेवा सुचारू गरिनुले देशभरिका बालबालिका समेटिन्छन् त?
यस्तो छ हजुरको, खालि 3वटा हस्पिटल भन्नाले फर्स्ट अफ अल त हाम्रो एकदम लिमिटेड छ होइन, क्यान्सरको उपचार गर्ने हस्पिटल केन्द्र नै कम छ नेपालभरि नै होइन।
उपचार केन्द्र नै कम छन् होइन? हो,
अब विस्थापन हुँदैछ बिस्तारै होइन, अब त्यसमा पनि तपाईँको बालबालिकाको क्यान्सर गर्ने केन्द्रहरू कम छन्।
कम छन्।
अब यहीँ भनौँ न हामीले काठमाडौँमा पाटन हस्पिटल भयो, भक्तपुर क्यान्सर हस्पिटल भयो, कान्ति हस्पिटल भयो, तिनवटा मेन यो सरकारी हस्पिटल भयो। त्यसपछि प्राइभेटमा चाहिँ हाम्रो नेपाल क्यान्सर हस्पिटलमा हुन्छ होइन। सो यो पनि त हामीलाई पुगिरहेको त छैन नि, पहिला सुरु सेन्टरै हाम्रो केन्द्र नै पुगेको छैन।
छैन।
त्यसपछि भरतपुरमा मेन हाम्रो भरतपुर क्यान्सर हस्पिटलमा हुन्छ र अहिले नेपालगञ्ज र विराट मेडिकल कलेजमा पनि सुरु भएको छ होइन। सो यो सबै एउटा इनिसिएटिभ लिँदाखेरि पहिला सुरु यसको कतिको इफेक्टिभनेस हुन्छ र सस्टेनेबिलिटी कतिको हुन्छ त्यो पनि हामीले हेर्नुपर्ने हुन्छ होइन।
हो,
त्यही कारणले चाहिँ नि तपाईँको अन्डर 14बाट चाहिँ हामीले स्टार्ट गरिकन अहिले यो तिनवटा हस्पिटलमा चाहिँ कसरी चाहिँ यसको इफेक्टिभनेस हुन्छ त्यो हेरेपछि अनि त्यसपछि बिस्तारै चाहिँ यसलाई चाहिँ हामीले व्यवस्थापन गर्दै एक्सप्यान्ड गर्दै चाहिँ अभियसली हामीले लैजाने प्लान त छँदैछ।
एक्सप्यान्सन गर्ने अलिक पछि सबै बालबालिकामा लानै पर्छ सरकारले होइन।
हजुर हजुर।
अब यो फेरि अब चाहिँ दर्शकहरूको जिज्ञासा कस्तो पनि छ भन्दाखेरि यो बालबालिकामा पनि क्यान्सर हुन्छ र भन्ने त्यो अन्य भनौँ न त्यो एउटा अनौठो जस्तो मान्नुहुन्छ क्या। भन्नाले नेपालमा चाहिँ बालबालिकाहरूमा के को क्यान्सर चाहिँ बढी हुन्छ भन्ने जिज्ञासा धेरैलाई छ। तपाईँले धेरै ठाउँमा भन्नु पनि भएको छ, फेरि यो पटक पटक नभनिकन नागरिकहरूमा त्यो चेतना प्रवाह नहुने रहेछ क्या।
हो।
नेपालमा बालबालिकाहरूमा कुन अङ्गको या कुन खास खालको क्यान्सरको जोखिम चाहिँ सबैभन्दा बढी छ अहिलेसम्मको तथ्याङ्क हेर्दा?
तपाईँको बालबालिकामा चाहिँ हामीले चाहिँ फर्स्ट अफ अल हामीले कतिसम्मलाई चाहिँ बालबालिकाको एज ग्रुप लिन्छौँ भन्ने छैन। कतिपय ठाउँमा चाहिँ 0 to 14 years भन्छौँ। हामीले चाहिँ भक्तपुर क्यान्सर हस्पिटलमा चाहिँ 0 to 19, 19 वर्ष मुनिको बालबालिकालाई चाहिँ हामीले ट्रिट गरिरहेछौँ।
ए, ओके,
अब यसले क्यान्सरले कसैलाई पनि तपाईँले छोडेको छैन होइन।
छोड्दैन।
सो बालबालिकामा पनि तपाईँको विभिन्न क्यान्सरहरू देखिन्छन्। यसमा पनि कमनली देखिने भनेको चाहिँ ब्लड क्यान्सर नै हो, रगतको कोशिकाको क्यान्सर। त्यसपछि चाहिँ तपाईँको ब्रेन ट्युमर होइन, मस्तिष्कमा लाग्ने क्यान्सर। अनि त्यस्तै गरिकन चाहिँ अरू विभिन्न क्यान्सरहरू जस्तो लिम्फोमा भन्छौँ हामीले होइन। अनि तपाईँको किडनीमा लाग्न सक्छ, विल्म्स ट्युमर कमन हुन्छ बच्चाहरूमा, न्युरोब्लास्टोमा, आँखा बोन होइन, यस्तो हजुरको बोन म्यारो भन्दा पनि रगतको कोशिकाको क्यान्सर नै ब्लड क्यान्सर हो कि हजुर।
बोन म्यारो ए त्यसैलाई भनिन्छ। ओके।
रगतको कोशिका त बोन म्यारोबाटै आउने हो नि त, सो त्यो चाहिँ ब्लड क्यान्सरमै पर्छ कि हजुरको। अनि त्यसपछि हड्डीको क्यान्सरहरू, मांसपेशीको क्यान्सर होइन, सार्कोमा, बोन ट्युमर्सहरू, सो विभिन्न क्यान्सरहरू देखि नै रहेका छन्। कमन हुने चाहिँ तपाईँको ब्लड क्यान्सर नै हो र अर्को तपाईँको ब्रेन ट्युमर्स र लिम्फोमा।
ए, सबैभन्दा बढी चाहिँ बच्चाहरूमा ब्लड क्यान्सर देखिएको छ अहिलेसम्म हेर्दाखेरि।
हजुर हजुर।
अब के कारणले भन्ने पत्ता लाग्न गाह्रो फेरि होइन?
कारण भने मैले तपाईँको इन जेनरल जिनमा चाहिँ परिवर्तन आएर हो कि यो चाहिँ अब कसरी आउँछ यो लामो हुन्छ टपिक होइन डिस्कसन गर्नलाई। सो हामीले अहिले बुझ्नुपर्ने चाहिँ तपाईँको जिनमा परिवर्तन आएर हो, यसमा तपाईँको रिस्क फ्याक्टर्सहरू हामीले आइडेन्टिफाई गर्न सकेका छैनौँ। कतिपय समयमा चाहिँ आमा बुवाले आफैलाई दोष दिनुहुन्छ मेरो कारणले हो कि भनिकन, त्यो पनि चाहिँ होइन, एउटा मिथ मात्रै हो भनेर चाहिँ हामीले बुझाउँछौँ कि उहाँहरूलाई। सो
भन्नाले अरू अरू जति पनि समस्याहरू हुन्छन् नि बालबालिकाहरूमा, स्वास्थ्य सम्बन्धी समस्या, त्यो चाहिँ अभिभावकले हेरचाह गरेनन्, पोषणयुक्त खानेकुरा दिइएन, अरू उसको दैनिकीलाई चाहिँ एकदमै स्वस्थकर बनाइएन, गलत अभ्यास गरियो भन्ने कारणले हुन्छ भनिन्छ।
हजुर, हो,
क्यान्सर चाहिँ ती कारणहरू प्रधान नहुन सक्छन्, क्यान्सरको कारण चाहिँ त्योभन्दा फरक हुन सक्छ, होइन त?
हजुर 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 हजुर,
ओके, अरू पनि क्यान्सरका थुप्रै कुराकानी गर्छौँ। अब त्यसअघि एकचोटि ब्रेक लिन्छौँ, त्यसपछि फेरि फर्किन्छौँ।
हस्,
उहाँसँग बाल क्यान्सरसँग सम्बन्धित अरू थुप्रै आयाममा तपाईँको जिज्ञासा मेटाउनको लागि थुप्रै कुराहरू गर्न बाँकी नै छ। त्यसअघि लिँदैछौँ अर्को कमर्सियल ब्रेक। ब्रेकपछि फेरि पनि स्वागत छ। गुड मर्निङ नेपालमा हुनुहुन्छ। आज हामी बालबालिकामा हुने क्यान्सर रोगका विभिन्न आयाममा रहेर कुराकानी गरिरहेका छौँ। डाक्टर साहब, जस्तो अब बालबालिकाहरूमा क्यान्सर हुन्छ भन्ने कुराकै चेतनामा कमी छ एक त, होइन? अनि क्यान्सर भइहाल्यो भने उपचार हुन्छ त बालबालिकाको भन्ने पनि अर्को एउटा डर, भ्रम या भय पनि छ। यो यसलाई पनि अलिकति चिरौँ, होइन? नेपालमा बालबालिकाको क्यान्सरको उपचार हुने अस्पतालहरूमा चाहिँ विशेष त भक्तपुर अस्पतालकै कुरा गर्दाखेरि चाहिँ उपचार विधि के हुन्छ, त्यो अलिकति भनिदिनुहुन्छ?
हजुर। सो सर्वप्रथम त तपाईँको नेपालमा पनि बालबालिकाको क्यान्सर उपचार सम्भव छ भन्ने एउटा मेसेज जाओस् होइन।
हो।
र हाम्रो कस्तो हुन्छ भन्दाखेरि बालबालिकाको क्यान्सरको ट्रिटमेन्ट जुन पद्धति छ, एकदम हामीले बेसिक ट्रिटमेन्टबाट नै, पद्धतिबाट नै म्याक्सिमम् क्यान्सर्सहरू चाहिँ ट्रिट गर्छौँ होइन। नम्बर 1 त तपाईँको किमोथेरापी, जुन चाहिँ औषधिले चाहिँ तपाईँको क्यान्सरको सेल्सहरूलाई चाहिँ मार्छ होइन। त्यस्तै अर्को भनेको रेडिएसन थेरापी भयो, जो सेकाइ भन्छौँ हामीले लेम्यानको टर्ममा होइन। र अर्को भनेको चाहिँ शल्यक्रिया होइन। यो चाहिँ एकदमै तिनवटा कमन मोडालिटिज हो जुन चाहिँ हामीले चाहिँ जसले गर्दा चाहिँ हामीले तपाईँको क्यान्सरलाई अलमोस्ट भनौँ न म्याक्सिमम् नम्बर अफ क्यान्सर्सलाई चाहिँ हामीले ट्रिट गर्न सक्छौँ। अब यो बाहेक योभन्दा एडभान्स भनेको अब टार्गेटेड थेरापी छ, इम्युनोथेरापी छ, कतिपय केसहरूलाई बोन म्यारो ट्रान्सप्लान्टेसनहरू चाहिने छ। अब तिनीहरूको चाहिँ अलिकति लिमिटेड एक्सेस छ भनौँ न देशभरि नै। सो उदाहरणको लागि ब्लड क्यान्सर भनौँ न, जुन एउटा कमन क्यान्सर छ, अब त्यसमा पनि तपाईँको बी सेल लिम्फोब्लास्टिक ल्युकिमिया भन्ने क्यान्सर छ होइन। त्यसलाई नै हामीले खालि किमोथेरापीको माध्यमबाट मात्रै पनि तपाईँको 90% सम्म चाहिँ हामीले निको पार्न सक्छौँ।
ए ए ए अनि अवधि कति लाग्छ भन्ने पनि जिज्ञासा हुन्छ। जस्तो क्यान्सर भइहाल्यो बच्चालाई भने कति अवधि जतिमा चाहिँ ठिक हुन्छ, यसको पनि स्टेज वाइज हुन्छ होला, होइन?
हजुर
अलिकति प्रश्न बनाइदिनुहोस् न।
हजुर। अब अवधि चाहिँ तपाईँको क्यान्सर हेरेर हुन्छ होइन।
अह,
तपाईँको एक्ज्याक्ट कुनै क्यान्सरलाई चाहिँ कुनै पनि क्यान्सरलाई तपाईँको छोटो समयमा त हामीले निको पार्न सक्दैनौँ होइन।
हुँदैन।
यसको हाम्रो आफ्नै सेड्युल हुन्छ, रुटिन हुन्छ, प्रोटोकल हुन्छ होइन। त्यसपछि पेसेन्टले कसरी रेस्पोन्ड गर्छ यो सबै कुरामा डिपेन्ड गर्छ। अब कमन क्यान्सर तपाईँको ब्लड क्यान्सरकै कुरा गर्ने हो भने चाहिँ हामीले 2.5 वर्ष जति चाहिँ यसको टाइम लाग्छ होइन। अनि त्यसमा पनि अब कुन प्रकारको क्यान्सर हो त ब्लड क्यान्सरमा मैले कमनको कुरा गर्दा चाहिँ। त्यस्तै अब तपाईँको ब्रेन ट्युमर छ भने थोरै समयमा पनि हामीले ट्रिट गर्न सक्छौँ, किन भन्दाखेरि त्यसमा हामीले मोस्टली किमोथेरापी युज गर्दैनौँ होइन। अनि अब बोन क्यान्सर्सहरू यिनीहरू छ भने तपाईँको लगभग 1 वर्षको समय लाग्छ। तैपनि अब यसमा विभिन्न बाधा अडचनहरू आउन सक्छ ट्रिटमेन्टको साइड इफेक्ट्सहरूले गर्दा। सो त्यसले गर्दाखेरि पनि लम्बिन चाहिँ सक्छ ट्रिटमेन्ट। र पेसेन्टले कसरी रेस्पोन्स गर्छ त होइन, कतिपय समयमा राम्ररी रेस्पोन्स गर्नु हुँदैन, त्यो भयो भने हामीले अझै एडिसनल सोच्नुपर्ने हुन्छ। सो it depends, तपाईँको यो सबै कुराहरूमा चाहिँ तपाईँको अवधि चाहिँ डिपेन्ड गर्छ।
ओके, रोगदेखि रोगीको व्यक्ति, अस्पताल, चिकित्सक सबैको सामूहिक समन्वयमा हुने भयो, होइन?
हजुर हजुर हजुर
कतिपय अस्पतालहरूमा चाहिँ यो क्यान्सर लागेका बालबालिकाहरूलाई एउटै वार्डमा चाहिँ दर्जनौँ बालबालिकालाई राख्दाखेरि त्यसले थप सङ्क्रमण जोखिम बढाएको भन्ने गुनासोहरू कतिपय बिरामीका आफन्तहरूले गरेको सुनिन्छ क्या, मिडियाहरूमा पनि आउँछन्।
हजुर हजुर।
भक्तपुर क्यान्सर अस्पताल कतिको सुव्यवस्थित, एकदमै भनौँ न व्यवस्थित तरिकाले सञ्चालन गरेको छ भन्ने आधार भनिदिनुहुन्छ?
अब अहिले भन्नुपर्दा व्यवस्थित रूपमा नै गइरहेको छ।
अह,
अब हाम्रो प्राय हामीले पहिला सुरु के बुझ्छौँ एज अ चिकित्सक ट्रिटिङ फिजिसियन भन्ने चाहिँ तपाईँको यो जुन इम्युनिटी कम हुन्छ होइन, अलरेडी तपाईँको रोगले गर्दा इम्युनिटी कम हुन्छ र अर्को तपाईँको ट्रिटमेन्टको दौरानमा इम्युनिटी कम हुन्छ भन्नाले सङ्क्रमणसँग लड्ने क्षमता उनीहरूको कम हुन्छ होइन।
हो, अह, अह,
सो त्यसले गर्दा चाहिँ हामी एकदमै नै तपाईँको सेन्सिटिभ हुन्छौँ यो कुरामा। त्यही भएर चाहिँ हामीले एउटा व्यवस्थापित रूपमा चाहिँ उनीहरूलाई चाहिँ ट्रिटमेन्टमा चाहिँ हामीले राखेका हुन्छौँ। सो कतिजनाको अब तपाईँलाई हामीले छुट्टै एउटा आइसोलेट गरिकन होइन, अरूबाट कति समयसम्म भनौँ न भेटघाटै गर्न नदिकन, हजुर त्यो हेरिकन छुट्याएर पनि राख्नुपर्ने हुन्छ।
जोखिम हेरेर।
सो यसमा चाहिँ कुनै कम्प्रोमाइज चाहिँ हुँदैन ट्रिटमेन्टमा।
भक्तपुर क्यान्सर अस्पतालमा उपचार कस्तो हुन्छ भन्ने त्यो भनौँ न अन्यलता या उत्सुकतामा रहेकाहरूले निर्धक्क भएर यदि त्यो समस्या छ भनेदेखि उपचार गराउन आउँदा भयो।
हजुर हजुर हजुर
कहाँ कहाँदेखि बिरामी आउँछन् केही भनिदिनुहुन्छ? नेपालभरि समेटिएको छ?
छ, नेपालभरिकै समेटिएको छ अहिले त। तपाईँको पूर्वबाट पनि हुनुहुन्छ, पश्चिमबाट पनि हुनुहुन्छ होइन, विभिन्न ठाउँबाट हुनुहुन्छ। अब पहिला पहिला चाहिँ कस्तो थियो भन्दाखेरि काठमाडौँ को पेसेन्टहरू मोस्टली इन्डिया जाने एउटा ट्रेन्ड थियो होइन। सो अहिले त्यो पनि कम भएको छ, किन भन्दाखेरि अलि बढी भनौँ न ज्ञान भइरहेको छ कि ए हामी त्यहाँसम्म जानु पर्दैन, यहीँ पनि उपचार हुँदो रहेछ भनिकन चाहिँ।
त्यो विश्वास जगाउनु भएको छ होइन।
सो हजुर हजुर
विश्वका विभिन्न विकसित मुलुकहरूमा, छिमेकी मुलुक भारतकै पनि कुरा गरौँ, त्यहाँ नेपालको भन्दा उपचार विधि राम्रो छ भन्ने चर्चा हुन्छ क्या होइन। हुन त पछिल्लो समय क्यान्सर रोगको नेपालमै उपचार हुन्छ भन्ने सन्देश बिस्तारै फैलिँदै पनि छ। उपचार भएका, सक्सेस भएका उदाहरणहरू प्रशस्तै पनि छन् हाम्रै माझ होइन। धेरैजना जीवनमा फर्केकाहरू उदाहरणीय पात्रहरू छन् समाजमा। यो प्रविधिमा आएको विकास र नेपालले अपनाएको अवस्था भनौँ न, विकसित मुलुकहरूमा चाहिँ क्यान्सर रोगको उपचारमा प्रयोग हुने प्रविधि र नेपालमा प्रयोग हुने प्रविधि बिचको अन्तर कतिको छ?
हजुर।
अब नजिकै छ मतलब कि अझै पनि धेरै हिसाबले हामी पछाडि छौँ?
अब यस्तो छ, मैले भने नि अघि जस्तो हजुरलाई हामीले बेसिक ट्रिटमेन्ट मोडालिटीबाट पनि म्याक्सिमम् क्यान्सरहरू ट्रिट गर्न सक्छौँ कि।
अह
सो यसमा हाम्रो देशमा कम्प्रोमाइजै छैन। इभन अब बालबालिकामा मात्र नभइकन हामीले ठुलोहरूमा पनि जस्तो एडभान्स ट्रिटमेन्टहरू गर्नु पऱ्यो भने टार्गेटेड थेरापी, इम्युनोथेरापी विभिन्न अस्पतालहरूमा गरि नै रहेको छ होइन।
अह
अब शल्यक्रियाको कुरा गर्ने भने हामीसँग दक्ष चिकित्सकहरू पनि हुनुहुन्छ जसले जोखिमपूर्ण तपाईँको शल्यक्रियाहरू पनि गरिराख्नु भएको छ, नयाँ टेक्नोलोजीहरू पनि ल्याइ नै राख्नु भएको छ। सो अहिलेको तपाईँको कन्टेक्समा भन्नुपर्दा चाहिँ हामीले इन्डियासँगको जुन एउटा भनौँ न एडभान्स्ड जुन उहाँहरूसँगको उपकरण या प्रविधिहरू यिनीहरूसँग कम्पेयर नगर्ने हो भने चाहिँ हामीले अहिले जति दिइरहेको छौँ त्यो एकदमै इफेक्टिभ केयर नै छ कि यहाँ, र यतिबाट पनि तपाईँको आउटकम चाहिँ राम्रो हुनसक्छ नेपालमा पनि।
जस्तो तपाईँहरू चिकित्सक अस्पतालले जसरी प्रयत्न गरिरहेको छ, प्रयास गरिरहेको छ, रिजल्ट आइरहेको छ, चुनौती अनेक छन्, अभाव अनेक छन्, समस्या अनेक छन्, जति छैन भन्दा पनि छन् नेपालमा समस्या होइन।
हजुर हजुर एक्ज्याक्टली हजुर।
समस्याकै बिच पनि अस्पतालहरू, चिकित्सकहरू चाहिँ डटेर लडिरहेका छन्, यो स्वास्थ्य उपचारमा तल्लीन छन्, सुधार उन्मुख बाटोमा छन् भन्ने कुरालाई माथिल्लो निकाय, सरकार मातहतको निकायले कतिको हेरेको छ, देखेको छ जस्तो लाग्छ?
अब बालबालिकाको क्यान्सरको कुरा गर्ने हो भने चाहिँ तपाईँको जुन एउटा हाम्रो सरकार चाहिँ सेन्सिटाइज हुनुभएको छ जस्तो चाहिँ हामीलाई फिलिङ छ होइन।
अह
किन भन्दाखेरि अब जस्तो हामीलाई अन्तर्राष्ट्रिय तपाईँको जुन एउटा सहकार्य या साझेदारी गर्नुपर्ने भने उहाँहरूले मद्दत पुर्याउनु भएको छ। यो अन्डर 14 ट्रिटमेन्टमा पनि उहाँहरूले इनिसिएटिभलाई गो अहेड हुन्छ नि, हामी सपोर्ट गर्छौँ भन्नुभएको छ। अब यो इनिसिएटिभहरूलाई सपोर्ट गर्नु पनि एउटा पोजिटिभ कुरा नै भन्छु म होइन, सकारात्मक नै हो यो पनि। अब बिस्तारै इफेक्टिभनेस बढ्दै गएपछि र अझै यसको बारेमा तपाईँको बुझ्दै जानु भएपछि अझै पनि हामीले साथ र उहाँहरूसँग सहकार्य अझै र उहाँहरूको सपोर्ट पाउँछौँ भन्ने चाहिँ एउटा चाहिँ आशा चाहिँ छ।
अब यो बनेको नीति, नियम, योजना सबै कार्यान्वयन भइदियो भने होइन, यो अब हाम्रो स्वास्थ्य उपचार पाउनु, स्वस्थ रहनु त हरेक नेपालीको हक हो, अधिकार हो भनेर संविधानले सुनिश्चित गरेको छ।
हजुर हजुर एक्ज्याक्टली हजुर
तर अधिकतम प्रयास हुँदाहुँदै पनि त्यो संविधानले दिएको हकको प्रत्याभूति सबै नागरिकले गर्न पाएका छैनन्। थुप्रै अवस्था अघि तपाईँले पनि भन्नुभयो, नेपालको भौगोलिक अवस्था, आर्थिक अवस्था, समुन्नतिको अवस्था, समृद्धिको अवस्था धेरै निर्धारण गर्छ होइन।
हजुर
अन्तिम अन्तिममा छौँ, जस्तो यो बाल क्यान्सरकै हाँगोमा समातेर तपाईँले आम दर्शकहरूलाई चाहिँ केही सन्देश दिन चाहनुहुन्छ, मतलब यो क्यान्सर रोग हुनसक्छ, आत्तिनुभन्दा पनि सजग रहनुपर्छ, उपचार विधि नेपालमै छन् भनेर अलिकति सन्देश दिनुहोस् न।
एक्ज्याक्टली। सो म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि नम्बर 1 बालबालिकामा पनि तपाईँको क्यान्सर हुनसक्छ, तर क्यान्सर भयो भन्दैमा आत्तिने अवस्था चाहिँ छैन अहिले होइन।
अह
तपाईँको यसलाई हामीले पूर्ण रूपमा निको पार्नको लागि हामीसँग दक्ष चिकित्सकहरू पनि छन् र तपाईँको एउटा हस्पिटल मात्र नभइकन चाहिँ तपाईँको हाम्रो भनौँ न देशभरिकै जहाँ जहाँ चाहिँ नि ट्रिटमेन्ट भइरहेको छ सबैले सहकार्य गरिकन जहाँ चाहिँ बिरामीलाई सहज हुन्छ हामीले त्यही हिसाबले चाहिँ तपाईँको एउटा ट्रिटमेन्ट चाहिँ पुर्याइरहेका छौँ।
अह हो
र जहिले पनि ध्यान चाहिँ के दिनु पर्यो भन्दाखेरि प्रारम्भिक लक्षण जुन छ त्यसमा चाहिँ हामीले बढी ध्यान दिनुपर्ने हुन्छ, किनकि तपाईँको यसमा हामीले भने जस्तो बचावको हामीसँग अरू चाहिँ तपाईँको अप्सन्सहरू हामीसँग छैन।
प्रारम्भिक लक्षण अलिकति फेरि प्रस्ट्याइदिनुहोस् न, बच्चामा के कस्तो लक्षणहरू देखियो भने चाहिँ क्यान्सरको चाहिँ परीक्षण गर्नुपर्छ?
स्योर। सो हामीले चाहिँ वार्निङ साइन्स भन्छौँ अथवा चाहिँ नि लक्षणहरू जस्तो कि सानो भनौँ न कुनै पनि बालबालिकालाई चाहिँ लामो समयसम्म ज्वरो आइरहेछ, ज्वरो आउने जाने भइरहेछ तर कारण पत्ता लागिरहेको छैन। अर्को चाहिँ रक्त अल्पता देखिरहेको छ होइन, बच्चाले राम्ररी खाना खाइरहेको छ तर उसको वजन कम हुँदै गइरहेको छ, बाहिरबाट देख्दाखेरि सबै ठिक छ। अर्को भनेको तपाईँको शरीरमा निलो डामहरू आउने, यो जोर्नीहरू दुख्ने, हड्डीहरू दुख्ने, टाउको निरन्तर दुखिरहने, स्पेसली बिहानको समयमा उल्टीहरू हुने, अनि शरीरमा रातो रातो छिर्का जस्तो दागहरू आउने। सो यी लक्षणहरू चाहिँ नि तपाईँको देखियो भने एटलिस्ट परामर्श लिने होइन, र यसमा तपाईँको क्यान्सरै हो भन्ने भन्दा पनि क्यान्सर छैन भनेर छुट्यायो भने हामी एउटा जटिल तपाईँको जुन एउटा हुन्छ नि छिटो उपचार गर्न मिल्ने अथवा चाहिँ तपाईँको एउटा जटिल रूपमा चाहिँ नि पछि ढिलाइ हुनेलाई चाहिँ हामीले चाहिँ रोक्न सक्छौँ।
रोक्न सक्छौँ, त्यो अन्यलताबाट मुक्ति पाउन सकिन्छ, उपचार विधि छिटै अपनाउन सकिन्छ।
हजुर हजुर,
हुन्छ डाक्टर साहब, आज बिहानै आइदिनु भयो होइन, हिजोको दिनको अवसर पारेर आज हामीले संवाद गऱ्यौँ। जे होस् दर्शकलाई पनि फलदायी भयो होला आजको यो संवाद भन्ने लाग्छ। तपाईँलाई यो समय र संवादको लागि धेरै धेरै धन्यवाद। यसै गरी कर्ममा लाग्नु होला, धेरै धेरै शुभकामना।
Thank you so much.
हस्, आज हामीले बाल क्यान्सर, बालबालिकामा हुने क्यान्सर, नेपालमा यसको अवस्था, विश्वव्यापी रूपमा भएका केही प्रयास र नेपालमा भइरहेका प्रयास र गर्नुपर्ने काम र हामीले हिँड्नुपर्ने बाटो लगायतका विषयमा कुराकानी गऱ्यौँ। पक्कै पनि बालबालिका भोलिका देशका भविष्य हुन् हामी भन्छौँ, तर बालबालिका मैत्री वातावरण समग्र रूपमा हामीले बनाएका छौँ कि छैनौँ भन्ने कुरा चाहिँ अहिलेको प्रश्न हो। हामी सबैले आफ्नो ठाउँबाट हाम्रा बालबालिकाहरूलाई सुरक्षित राखौँ, रोगहरूबाट मुक्ति दिलाउने अवस्था बनोस् र स्वास्थ्य क्षेत्रको समग्र सुधार र सुदृढ बनाउनको लागि चाहिँ सबैले आफ्नो ठाउँबाट प्रयत्न गरौँ। नागरिकको पनि असाध्यै राम्रो जिम्मेवारी हुन्छ। यसमा अस्पताल, चिकित्सक, चाहिँ स्वास्थ्य सम्बद्ध निकाय, सरकार, नागरिक सबैको सामूहिक प्रयत्न भयो भनेदेखि नेपालको स्वास्थ्य क्षेत्र विश्वमै उदाहरणीय बन्नेछ भन्दै आजको कार्यक्रमबाट बिदा माग्ने बेला भएको छ। भोलि फेरि देश विदेशका यस्तै जानकारीमूलक, रोचक र महत्त्वपूर्ण प्रसङ्गहरूको साथमा गुड मर्निङ नेपाल भन्दै हामी पक्कै आउँछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। कान्तिपुर टेलिभिजन पनि हेर्दै गर्नुहोला। तपाईँको दिन असाध्यै सुखमय बितोस्। नमस्ते।